हेलो, नमस्ते एभ्रिवान, welcome.
कस्तो च्यानलमा?
तपाईँको
को म को?
ठुलो मम्मीको च्यानलमा स्वागत छ।
अब जोडले भन्न।
ठुलो मम्मीको स्वागत, ठुलो मम्मीको च्यानलमा स्वागत छ।
आयो, नमस्ते एभ्रिवान, फेरि पनि म भ्लग स्टार्ट गर्दैछु होइन। आज त सन्डे हो, आज त मलाई त हेमन लिनु आउनुहुन्छ होइन, तर आज त घर जाँदैन हामी, भोलि बिहानै जान्छ होइन। आज चाहिँ के मतलब यसो भन्थेँ कि मैले हेमनलाई बिहान बिहान आउनु भन्थेँ होइन, आज हेमन बिहान बिहान आउनु भएन नि त होइन, अलि 1 बजिसक्यो हो। त्यही भएर चाहिँ अनि मैले चाहिँ नि तपाईँ यस्तो ढिलो आउनुहुँदैछ, के भन्छ आज यहीँ बस्छौँ अनि भोलि चाहिँ बिहान बिहानै जाउँ भने होइन मैले। अनि हेमनले पनि ल भन्नुभयो होइन, अनि त्यही भएर चाहिँ आज म जाँदिनँ। हेमन त लिनु त आउनुहुँदैछ, बारीमा छ भाइ, ऊ आऊ बारीमा खेल्दैछ एक्लै, ऊ बारीमा खेल्दैछ एक्लै। अनि त्यहाँदेखि चाहिँ उयो मतलब बहिनी पनि अस्ति गएको थियो नि साथीसँग, साथीकोमा, अनि त्यो पनि उता चाहिँ भेनासँगै आउँदैछ होइन, मतलब बागडोग्राबाट सँगसँगै आउँदैछ तिनीहरू हो, एउटै उयसमा, मतलब हेमनको स्कुटीमा, एउटै उयसमा भनेको छ, हेमनको स्कुटीमा आउँदैछ। अनि के के अब सब्जी थिएन घरमा, अनि सब्जी पनि लिएर आइज भनेको थियो, त्यो सायद अलिक ढिलो हुँदैछ, त्यही भएर चाहिँ त्यही सब्जीले गर्दाखेरि अलिक ढिलो हुँदैछ होइन। अनि मैले घरमा चाहिँ सबै भात र दाल पकाइसकेको छु, त्यही सब्जी नभएर चाहिँ अब सब्जीको वेट गर्दैछु। अनि उनीहरूले लिएर आउँछ सब्जी, अनि म फेरि बनाउँछु। यहाँ मेरो बहिनी त एकदम स्प्लिट भिला, के स्प्लिट भिला भन्छ होइन, के के भन्छ, स्प्लिट भिला भन्नु पनि आउँदैन यार। त्यो हेर्नु एकदम उयो छ, के अरे मस्त छ। हेलो एभ्रिवान भन्न नि, यता हेरेर गरेपछि भिडियो नभई।
Hello everyone. Hello everyone. How are you?
च्यानलमा स्वागत।
आउनुभयो, मैले भ्लग स्टार्ट गर्दा गर्दै आउनुभयो। ये welcome बुढा, welcome.
अब भेनाको स्कुटी कुद्दै हुन्छ।
Welcome भेना, ए welcome भेना भन्नु welcome बुढा।
कहिले भरे आउँछ भनेर, भरे आउँछ भनेर।
कहाँ जाने? ए एरो स्कुलमा कहाँ कहाँ बस्नु जान्छ?
माग्नुपर्छ नि।
जामाङ।
औ
हम मांगेंगे हम।
आमामा
150 रुपियाँ दिएँ नि, त्यही भएर चाहिँ पक्का रङ किनेको थिएँ।
के 150 रुपियाँ चाहिँ?
भगवान्, ए
अरे रास्ते में ना एक चश्मा गिरा हुआ मिला मेरे को, देखिए ना।
साँच्चीकै किनेको? मेरो चस्मा लिएर आउँदै आएको छ नि।
मेरो हेरे खोइ नाम लेखेको हेरे न त,
अँ लिएर
ए कस्तो खालको यार, हेर न।
मेरो होइन यो
बाटोमा पायो,
गर्नुभएको,
अँ बाटोमा पाएको।
देख के नहीं लग रहा है।
खै हेरौँ।
मेरो चस्मा त खोइ अनि।
अरे ये आप ही क्या है जी, देख के पहचान में नहीं आ रहा है।
ए मेरो, ए नहीं आ रहा इसलिए तो बोल रही हूँ। अँ मेरो
हेलो एवरीवन।
नानी पक्र त फोन, ल उता लिएर जाऊ त।
हेर हेर हेर। मजा
यहाँ हिरोइन छ।
टेस्ट गर त एकछिन न, तैँले होइन,
यो मेरो चस्मा हो नि,
हजुर ब्यागमा राखेको थिएँ मैले,
यसलाई पनि टेस्ट गर्नु दिएन भनेको यसले बुझ्छ नि त।
कसको ब्यागमा राखेको थियो?
मेरो ब्यागमा
अनि मलाई त नि कहाँ उयो भन्छ नि, चस्मा राखेको सुटकेसमा राखेको छ अनि
अरे टेस्ट बिग्रेको छ कि भनेर नि। ए हट्न।
टेस्ट गरेर
सो हेलो गाइस, नमस्ते सबैजनालाई। म र मेरो भेना चाहिँ अब भर्खर आइपुगेको। हामी भेना उयो स्कुटी उतार्नु हुँदैछ।
यस्तो त हुन्छ यो। अँ यस्तो हुन्छ।
अनि भेनाले बिग्रेको तितो तितो भन्यो, मलाई पनि त्यस्तै लाग्यो नि त, मलाई पनि तितै लागेको थियो गाइस, त्यही भएर हो। अनि के भन्छ, हामी दुईजना चाहिँ स्कुटीमा गफ गर्दै गर्दै आएँ। दुईजनाको साली भेनाको गफ पनि गरेँ,
अरे दाढ़ी छुरी है ना, ये अच्छा नहीं लग रहा है।
गफ पनि गरेँ म र भेनाले। अनि हामी दुईजना गाना पनि गाउँदै आयो नि। अन्त जेलेस भयो,
दारी काट्नु ल भगवान्, केही काम गर्दैन होला, यसो भन्छ नि दिदी। यो र के अरे हेमनले यसो गर्छ अनि के के अब के के कुराहरू गर्छ नि, जेलस भयो नि दिदी भन्छ। त्यस्तो
बेसी माया गर्छ नि त, त्यही भएर जेलेस भयो भनेर सोधेको। अब आज हामीहरू सायद चाहिँ उता जान्छु होला कि सेन्टर बस्ती। अन्त म र भेना पानीमा रोमान्स गर्दै स्विमिङ गर्छु, जेलेस हुन्छ नि।
हेर्न के भयो, मलाई किन उठ्नु यार?
नि भेना नि चिडाउनु होइन यत्तिकै, ए बुढा नमान्नुहोस् होला गाइस, हामी यत्तिकै के भन्छ चिडाएको मात्रै हो दिदीलाई,
अनुष्का के भयो? किन नजर परेको?
गइहालौँ ल, ढिलो हुन्छ।
दिदीलाई चिडाएको मात्रै हो। अन्त ऊ त मोटी भएछ त।
घरमा खाना बनाउने क्यान्सल भयो होइन, किन भन्दाखेरि चाहिँ अब यिनीहरू उहाँ जाने अरे, सेन्ट्रल बस्ती जाने होइन। अस्तिदेखि भेना आउँछ र सेन्ट्रल बस्ती जाने, भेना आउँछ र सेन्ट्रल बस्ती जाने भनेर चाहिँ।
भेना र मेरो रोमान्स गर्दै नहुने प्लान छ।
होइन, त्यही भएर चाहिँ खाना बनाउँदै मलाई अब खाना त उतै गएर जे खान्छ उतै गएर खाने अरे होइन। अनि यहाँनिर आमा छोरी गयो ठिक पार्नु लागि। खै आमा छोरी त्यो ठिक पार्नु के गर्नु पर्दैन, मुख चाहिँ धुइनँ, ब्रस पनि गर्छस् क्या हो? हँ भगवान्। हामी चाहिँ रेडी भइसक्यो होइन, हतार हतार रेडी भइसक्यो बल्ल बल्ल। अनि यहाँ नानी, हाम्रो नानी पनि रेडी भइसकेको छ।
यो हतियार बोक्नु म
बोक्नु नानी।
कोही चाहिन्छ होला अगाडि
आयो सो फनी।
बोकिहाल्छु ल।
यता हाम्रो बहिनी रेडी भइसकेको छ।
ओ यो डिकीभित्र हाल्दैन।
मलाई कस्तो देखेको छ त्यो त देखाइदिनु, देखाइदिनुहुन्छ। ला डर पो लाग्छ म त फेरि यो भिडियो अरूले हेऱ्यो भने म त गाउँको मान्छेले के भन्छ, के गर्नु
केही नगर्नु।
एकछिन म वासरुम गएर आउँछु।
हो। मलाई भनेको कस्तो राम्रो देखेँ अरे मेरो बहिनीले भनेको होइन, thank you so much अरे नि त। नानी म राम्रो देखियो? हामी जाँदैछौँ होइन। अब एकचोटि उहाँ सेन्ट्रल बस्तीमा गएर भेट्छौँ है। बहिनीहरू अगाडि जाँदैछ।
अरे भाई तो उस समय ऑप्शन नहीं था मेरे पास में, वो जुगाड़ लगा है 200 मीटर राउटिंग करके लेके आया।
नानी यहाँ हेर, यता उता हेर न, उता उता।
हाँ तो कैसा नहीं है, तो जब लड़का लोग पीछे नहीं आया तो उसको बोले नहीं।
यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ होइन भित्र जानु लागि। एकजनाको चाहिँ 20 रुपियाँ अरे। ए अँ, एकजनाको 20 रुपियाँ गरेर अरे होइन।
कति गाडीको पार्किङ
गाडीको पार्किङ गरेर चाहिँ जम्मा चारजनाको, अनि गाडी गरेर चाहिँ 100 रुपियाँ लियो। ए अब हामी चाहिँ पस्यौँ जङ्गलभित्र। ए भोलेनाथ रक्षा गरिदिनु रहेछ है। हामी चाहिँ सेन्ट्रल बस्ती आइपुगिसक्यो होइन। म चाहिँ मलाई लाग्यो पुरा दूर छ होइन, तर यहाँनिर छेउमै रहेछ, यहीँ नआउनु भनेको।
टिकु खोला
यहीँ मान्छेहरू पुरा आउँछ यसो गर्नु, के गर्नु भन्नु त, यो मतलब उयो गर्नु, घुम्नु, खानु, इन्जोय गर्नु, पिकनिक खेल्नु यतै राम्रो हुन्छ नि।
के गर्नु?
दामी छ जग्गा चाहिँ, अब अलिक जङ्गलको बिचमा छ कि, तर यहाँ त दामी छ अब हुन्छ नि, अब एकदम शान्ति जङ्गलको बिचमा हो। अनि अलिकति पर गयो भने एउटा बस्ती छ, गाउँ छ, त्यसलाई भन्छ सेन्ट्रल बस्ती हो। अनि त्यहीमा त्यहाँको मान्छेहरू चाहिँ यहाँ आएर दोकान खोल्छ। कहाँ राख्नु? यहाँ राख्नु। आइपुग्यो। मलाई दूर छ जस्तो लागेको थियो, तर छेउमै रहेछ।
डर लाग्यो नि तर।
मलाई लाग्यो दूर थियो, अँ डर लाग्यो नि, जङ्गलको बिचमा छ नि। उयो उयो अब अहिले ननिकाल्नु, अहिले उयो यो बाटो सिधै गयो भने चाहिँ यो सेन्ट्रल बस्ती पुग्छ। अहिले के खानुपर्छ बुढा? यो सिधै गयो भने उयो छ, उयो बिचमा नि गाउँ छ कि एउटा गाउँ, त्यहाँ जम्मा कतिवटा उयो घर होला भने त 50-55 जस्तो घर होला। यो फोन लिनु न, कस्तो दामी छ नि।
दामी भनेको त एकदम।
वाह कस्तो लाग्यो?
आएको थियो म पहिला यहाँनिर जस्तो लाग्यो।
म नि आएको थिएँ कि, म यस्तो त आएको थिइनँ नि त, यसरी पहिला थिएन नि त अरू, अहिले चाहिँ छ। यहाँ चाहिँ हाम्रो सिट रेडी भइसकेको छ। अनि यहाँ चाहिँ हेर्नु कतिजना मान्छेहरू आउनुहुँदैछ इन्जोय गर्नु लागि। नानी मजा आयो? मन पर्यो
मन पर्यो, अब स्विमिङ गर्छु।
स्विमिङ गर्ने? बस स्विमिङ मात्रै गर्ने, अरू के मन परेन?
के यहाँ पार्क टार्क छैन?
यहाँ चाहिँ हाम्रो मोमो आइसकेको छैन, भेज मोमो पनि कस्तो मिठो मजाको।
भाउजूले हेर्नु हुँदैछ
को भाउजू? को भाउजू?
त्यो भाउजूले, दिदी, त्यही दिदीले के भएको भाभी
दिदी भन्नु के ए दामी नि। मेरो त यो भेज मोमो हो।
लाग्नु न बुढी आज घर के हुँ नसु।
यहाँ चाहिँ हाम्रो सेलरोटी अनि सब्जी पनि आइसकेको छ। वाह, हान्दै नेपालीको सेलरोटी हो। मिठो। अनुष्का चिकन यो सेकुवा खाएर के अरे कस्तो लाग्यो अरे? मन परेन भनेको न?
तुम्बा तुम्बा रम्बा रम्बा रम्बा।
मासु खानु नि अलिक कम्ती गर्नु के, दाँत सबै कस्तो झर्दैछ,
कस्तो दाँत, मैले त दाँत हेरेको छुइनँ।
झर्दैछ यताको झऱ्यो।
हामी त सबै भइसक्यो होइन? हालिदिनु न यो यहाँ
हालिदिनु चटनी त पुरा मिठो छ।
नानीले खान्छ।
एक जग्गा मात्रै हालिदिनु।
त्यहीँ हालिदिनु।
फेरि यहाँ हाम्रो चिकन, यो चिकन भनेको भेज मोमो आइसकेको छ।
ए होइन, यहीँ हालिदिनु, यहीँ हालिदिनु।
हजुर
यो अझै खाने के भन्छ ऊ सेलरोटी।
भ
भयो।
त्यसले अगाएँ मेरो त पेट।
स्पेसली अरू भन्दाखेरि पनि नानीलाई घुमाउनुको लागि ल्याएको थिएँ। अनि दिदीको यहाँनिर
अस्ति त एमन त अस्ति यहीँ आउनु लागि त हामी निक्लेको थिएन, तर चाहिँ त्यो ढिलो भएर निस्केन, त्यही भएर चाहिँ अनि आज आएको हो।
अस्ति तर यही टाइम भएको थियो नि।
अँ, तर घाम लाग्थेन नि त्यतिखेर, पानी पऱ्यो नि त।
डराएको, तर यिनीहरू नि बहुत ज्यादा डराउँछ यो भित्र आउनुको लागि।
भेज मोमो कस्तो मिठो झन्।
भेडाको
मैले आएँ त्यही भएर मौसम राम्रो भएछ क्या।
ए यतिको चाहिँ भन्नु पऱ्यो नि त होइन। यता हेरिदेऊ न, मिठो भयो नानु।
दुई दिन मलाई कस्तो मौसमले रुँदै थियो।
बब्बाल मस्त, बब्बाल मस्त।
2 दिन फेरि भन त। 2-3 दिनदेखिको वेदर पनि एकदम रुखो रुखो थियो। हजुर एकवटा चेक गरिदिनुहोस् न।
लास्ट चाहिँ अब हाम्रो यो छ चिकन सेकुवा, अन्त यो खाएर चाहिँ अब हामी फोटो खिच्नु जाने, दामी दामी फोटो खिच्ने।
लास्ट होइन, अघि खाएको थियो मन पऱ्यो भनेर अझै खानु
अनि यहाँ चाहिँ नि यस्तो दामी दामी मतलब हुन्छ नि, कस्तो मन पर्यो। यहाँ चाहिँ आन्टीले चाहिँ सेलरोटी पोल्नु हुँदो रहेछ। तपाईँ यहीँ पोल्नुहुन्छ? घरदेखि ल्याउनुहुन्छ भनेको सोचेको थिएँ मैले चाहिँ। ए कस्तो मिठो थियो सेलरोटी। सबै चिज त यहीँ बनिन्छ होइन, घरदेखि त बनाएर ल्याएको त हुँदैन। दामी यहाँनिर मतलब प्रायः जस्तो त मान्छे चाहिँ बाहिर सिलगढीदेखि आएको छ यहाँनिर। अनि मलाई नेपालीहरू हामीहरू पनि आउँछु त्यस्तो नेपालीहरू पनि, यताको मान्छेहरू पनि, तर बेसी जस्तो चाहिँ बाहिरको मान्छेहरू आउनुहुन्छ यहाँनिर। कस्तो अरे फेरि भन्छ?
हाई ह्यान्डसम भेना,
अनि के भन्छ फेरि?
जेलस भयो।
यो के डाइलग हो न? आएकोदेखि मतलब त्यस्तै, मलाई आएकोदेखि होइन, जहिले पनि त्यस्तै हुन्छ नि, यस्तो के गर्छ कि साली होइन, अनि त्यहाँदेखि ड्रेस भयो के यो त के डाइलग हो?
मैले केही भनेको छुइनँ भाइ, मेरो केही गल्ती छैन।
अघि मैले यतिकै जिस्किन्थेँ होइन,
तपाईँले रियाक्सन किन दिनुभयो?
सुन्नु न भेना, अघि मैले यतिकै जिस्किन्थेँ, के भन्छ अब दिदीहरूको बुढा लिएर जान्छु भनेको कि मारिदिन्छु पो तँलाई त। अहिले चाहिँ लैजा अरे,
अनि
तपाईँले आफै रियाक्सन दिनुभयो त्यही भएर।
एकजनाले लैजा अरे, अर्कोले चाहिँ मारिदिन्छु अरे। अनि डाइलग चाहिँ के अरे, मेरो सब कुछ लैजा तर मेरो बुढा नलैजा।
अनि मेरो प्यारो बुढा जस्तो भए पनि अनि मेरो प्यारो बुढा, अनि बुढा तर तिमी जान्छौ? तिमी जान्छौ? तिमी जान्छौ? तिमी फेरि तिम्रो ल्याइदिन्छु नि फेरि म त
देखते
छैन भएको। खिचौँ न लु, फोटो खिचौँ म। अनि यसको लागि के भयो?
भिडियो बनाउँदाखेरि चाहिँ किन तिमी भनेको भएन भाइ?
मजा गरेको हौ। हामी चाहिँ नि के भन्छ सबै भइसकेर त नि अब पेमेन्ट गर्नु लागि त नि हामीले त अनलाइन गरेको कि। अब म यहाँ त नि नेटै नहुने हो, बल्ल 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 20 मिनट जस्तो लाग्यो हामीलाई नेट उयो गर्नु है, बल्ल बल्ल भयो।
क्या होता है पैसों की। अब गाइस हामीहरू डुब्की हान्नु भनेको, तर यहाँ अहिले एउटा प्रब्लम देख्दैछु।
के त्यही त कहाँबाट जित्नु चाहिँ?
लुगा चाहिँ कहाँ फेर्नु?
उयो माथि जहाँ उयो माथि गएर
अँ के भएको? ऊ टोय बाथरुममा लुगा फेर्नु छ त बाथरुम हो। अब तिनीहरू डुब्की हान्छ अरे हो। यहाँ त सबै के प्रब्लम भन्दाखेरि चाहिँ अब त्यही नि अनलाइन गर्नु यहाँ न अनलाइन गर्नु चाहिँ अब के त यो पुरा यो हुनु अनलाइन उयो गर्नु चाहिँ पुरा साह्रो पर्ने क्या, नेटै नपाएर चाहिँ। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ क्यास लिएर आउनु पर्ने रहेछ।
जाउँ हामी खोला खेल्नु।
जाउँ जाउँ जाउँ। स्कुटीदेखि लिएर के अरे फोटोहरू खिच्न आएको थिएन, कस्तो मजाको मजाको फोटो आयो। ऊ हेर्न, ऊ पग्ली जस्तो के वरिपरि घुमेको हो। लौ के भएको आमा छोरी, मजा पाइछ यिनीहरूलाई।
बोक्नु भयो भने तपाईँ
ल अब चाहिँ हेमनहरू र हेमन बहिनीहरू नुहाउनु आउँछ।
यो पर्स पनि बोक्नु,
अनि पहिला हिँड्नु न पहिला मुनि हो, आमा अलिक दियो मलाई सबै, अहिले बोकिहाल्नु।
अहिले बोकिहाल्नु।
अब चाहिँ हामी मुनि गएको, हेर दामी रहेछ नि। यसलाई के भन्छ अरे? ट्री हाउस होइन? हाउस
क्रिया हाउस
ट्री हाउस, ट्री
क्रियालाई केही नभन्नु सक्ने, मारिदिन्छु म फेरि तपाईँलाई।
सक्ने
केही नभन्नु भनेको हौ।
केही नभन्नु सक्ने तपाईँ।
के हो? म आया हो, दामी मजा आयो आज चाहिँ, एकदम इन्जोय भयो, इन्जोय भयो। भएन बुढा भन्नु त के भयो?
बिस्तारै बिस्तारै
ल त म पनि आउँदै गरेको फोटो खिच्नु त लु यसरी।
आउनु न।
छैन भएको जहिले मै क्यामेरा पक्रिनु भने चाहिँ के छ?
आउँदै गएको डेन्जर रहेछ नि त। होइन मैले भनेको यो डेन्जर रहेछ नि त, फेरि
होइन लु भयो भयो, आमा के चाहिँ गरेको?
के हो त टाउको छैन।
डेन्जर रहेछ भनेको।
त्यही त। लु हिँड्नु लु। म चाहिँ हेर न यहाँनिर ह्याङ्गर बनाएर सबैजनाले के हो सबै फोन गोजीमा हालेर लुगाहरू यसो हेर्न, यहाँ अघिदेखि यसरी बोकेको छ भने ल ल के चाहिँ गरेको भगवान्। म चाहिँ हेर्नु त लुगा फेरिसक्नु भइसक्यो हो। नानी पनि तिमी पनि नुहाउने?
कसरी लुगा खोल्नु भएन?
तिमी पनि नुहाउने?
म त के यतिकै बसेर बस्नु?
यहाँ स्टप ल्याओस् ल।
लौ यो त कहाँ राख्नु नि? ल्या झऱ्यो है भगवान्। लु तँ त कहाँ फेर्छस् लुगा?
खोला चाप।
लु पौडी खेल्नु लु गएको अब त्यही जानु खेल्नु।
म सक्छु।
अँ देख के खेलेगा। अँ ए ल लड्यो त, लड्यो त। बाफ्रे माको डर छैन रहेछ। लु त्यो भए त बस्दाखेरि म फोटो खिचिदिन्छु।
बिस्तारै हौ, केही हुँदैन।
हामी जाँदा डुब्न नि, मैले जा भनेको छु त अघिदेखि। बस्न अनुष्का, डर छेउडिन नि त दिदी। अब्बो तँलाई गर्नु आउँछ खोइ हेरौँ? तपाईँलाई गर्नु आउँदैन नि? गर्नु आउँदैन? मजा आयो?
मजा होइन, थाकेँ। यसले पुरा डिस्टर्ब गर्छ हौ।
थाके? जाने भने के बाँध्नु न त्यहाँनिर नि, सानो बाँध्नु न, बाँध्दा हुँदैन?
साँच्चीकै थाक्यो हौ बुढाबुढी,
के भयो थाक्यो?
दम लाग्छ नि त खेल्नु।
उही चप्पल लाएर हेर्न खोइ।
उता कस्तो पानी छ, यस्तो यस्तो घुम घुम पानी छ।
घुमाउने पानी
गर्यौ? अम्मो भेनाको त छेडिन्छ, यहाँ पो सिक्नु पर्ला कि।
के गरेको दिदै? के गरेको दिदै?
उता मैला थियो नि त।
यहाँ हेर नानी।
वही पानी तो आता है यहाँ पर भी। छी हेर खालि त्यो कोही त फेरि कुला गरेको
के हुँदैन, पानी कहिले मैला हुँदैन, मैला हुँदैन, जुठो हुँदैन।
के हुँदैन। अँ उनीहरूले पिसाब गरेको छ भने त, उनीहरूले पिसाब गरेको छ भने त
तपाईँले हेर्नुभएको छ?
कहाँ के त बा गरेको छ?
त्यस्तो नसोध्नु।
ए मतलब सबभन्दा फर्स्ट निक्लेर चाहिँ नि ऊ लुगा धुँदैछ आफ्नो होइन? सक्दैन तपाईँ स्विमिङ गर्नु?
किन सक्दिनँ? तपाईँले साबित गर्नु छ केही मलाई? म कहाँ गएर स्विमिङ गरेँ त्यो त हेर्नु न पहिला।
सपिङ होइन स्विमिङ हौ उता अंदर।
त्यही कहाँ गएर स्विमिङ गरेँ अनि
मतलब अगर यहाँ पर नहीं सकते तो मतलब जहाँ पर स्विमिङ पुल हो मतलब सकेंगे ना?
स्विमिङ पुलमा त त्यस्तो अब तपाईँले के भन्नु, जब हाम्रो घरको छेउमा खोला छ नि, उसमा पुरा पानी हुन्थ्यो नि, भरेको पानी, जस्तो कि पुरा बाढ आउँछ नि बाढ, त्यतिखेर हामी नुहाउँथ्यौँ, त्यतिखेर नुहाउँथ्यौँ हामी।
के भन्नु?
कतिजना खस्यो के के भयो, तर पनि नडराएर सानोमा त त्यतिखेर नुहाउँथ्यो। अब अलिक ठुलो भएर त्यस्तो मन लाग्दैन क्या, त्यस्तो गर्ने मन लाग्दैन। अरू के
भयो तेरो पनि? हाँ? के हुँदैन हौ? ए भेना आयो भने त भिज्छ फेरि भेना सबै।
आउँदैछ आउँदैछ।
उहाँ न उहाँनिर खेलेको। ओइ भयो निस्क्यो अब। ओइ त्यहाँ के हो भन? डर छेउरिनी। अब चाहिँ हामी घर लाग्ने होइन, यहाँनिर बेसी नै भयो अब आयो, बेसी टाइम पनि भयो होइन। अब हल्का एक दुईवटा फोटो खिच्ने भुइँमा रुखमा, अनि त्यहाँदेखि चाहिँ लाग्ने घर होइन बुढा? भएन भएन, आफू नुहाइसक्यो अनि उहाँ सालीहरू नुहाउँदैछ कि, अनि त्यहाँनिर छिटो गर्नु भन्नु न, छिटो गर्नु भन्नु न, मलाई अल्छी लाग्छ कि भन्छ हो न।
अनि बेसी नुहायो भने जिउ बिग्रिन्छ नि त।
होइन भएको।
अनि घर पनि जानुपर्ने, घरमा पनि अलिक रेस्ट गर्नुपर्ने। ट्राभलिङ गरेर आएर यहाँ पनि फेरि ट्राभलिङ गरेर आएँ, गाडी कुदाएर अलिकति रेस्ट गर्नु पऱ्यो नि।
त्यो त हो। ओइ छिटो आइज के?
जाऊ उसको साथ जाऊ, उसको छोरी जानु होला।
ओइ हामी गएको नि घर भन्छु न दिदी, छोडिन
जानु है, नो आइज, आओ इधर आओ।
छिटो आइज घर। अब चाहिँ हामी यहाँदेखि निस्किने होइन, मजा आयो। मेरो बहिनीहरू त भिजेर जाँदैछ यहाँनिर, भिजेर अब घरमा पुगेर त बिमारी हुन्छ होला। अनि कसलाई त निन्द्रा लाग्यो झ्याप झ्याप हो। आमामामा।
खाने बित्तिकै नुहाउनु गएको त निन्द्रा पो लाग्यो।
अनुष्का त आज बिमारी भएन नि, यस्तो हान्छु म तिमीलाई नि, म मम्मी होइन म हान्छु बुझ्यौ? घरमा गयो भने त दिदी नि फ्याँका थियो, बाई बाई सेन्ट्रल बस्ती, फेरि हामी फेरि के अरे दोबारा फेरि आउँछौँ हामी। ए ल बल घाम लाग्यो माइलो। अनु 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 बल्ल बल्ल घाम लाग्यो नि। हामी चाहिँ नि सेन्ट्रल बस्तीदेखि त नि दिनमै आएको थियौँ होइन, मतलब कति बजी आएको थियो हामी? कति बजी आएको थिएँ? 3:30 बजी होइन, 4:30 बजी चाहिँ आएको थिएँ सायद, 4:30 बजी आएको थिएँ होइन। आउने बित्तिकै लुगा सुगा फेरेँ होइन, अनि त्यहाँदेखि सबैजना भिजिरहेको थियो होइन, म त एकदम फ्रेस थिएँ, म र हेमन्त चाहिँ सबजना म चाहिँ पानी खेलेर आएको थिएँ नि त होइन, थाकेछ क्या यिनीहरू हो। अनि म पनि थाकेँ, मतलब हामी सबैजना थाकेँ, कुन त के भएको नि हो। अनि त्यहाँदेखि आउने बित्तिकै यो के अरे त्यो पुरा टिनिक्क घाम लागेको थियो, अनि हल्का लुगाहरू सुकाएँ हो। अनि सबैजना भात भुतुङ सुतेँ हो। अहिले भर्खरै उठेको होइन, अहिले कति 6:30 भयो होइन, उठेको र 6:30, अघि भर्खर उठेको 6:30 भयो। अनि त्यहाँदेखि लुगाहरू उठाएँ मैले, र पनि सुकेको थिएन, ढिलो भयो क्या। अनि यहाँ चाहिँ हेमन्त चाहिँ चिकन बनाउनुलाई चाहिँ एकदम रेडी गर्नुहुँदैछ। किन रुको?
प्याज काटेको।
प्याज रुको, प्याज रुवाएँ मेरो बुढालाई। पर्ख तिमीलाई अरे।
नानीलाई पनि हेराइदिनु न ठुलो मम्मी।
सब्जी।
यो मेरो नानी अरे हो, यो त मेरो नानी अरे। यहाँ चाहिँ हेमन्त यो के अरे चिकन बनाउनु एकदम रेडी गर्नुहुँदैछ हो सामानहरू। अनि त्यहाँदेखि चाहिँ अब म चाहिँ हेमन्त आफ्नो लागि चिकन रेडी गर्छ, म आफ्नो लागि चाहिँ उयो गर्छु के अरे भेन्डी बनाउनु लागि चाहिँ रेडी गर्छु अब होइन। अनि तर मजा आयो आज सेन्ट्रल बस्तीमा चाहिँ हो। अनि हेर्दै गर्नुहोस् होला। अब हामी अझै के अरे मलाई एकछिनमा भेटौँ। सबैजना आफ्नो आफ्नो फोनमा धुनमा छ होइन, एकजना कोही स्पिड ल्याएर छ, कोही बिग बस हेर्दैछ, कोही के हेर्दैछ, कोही भाँडाकुटी खेल्दैछ, कोही भ्लगिङ गर्दैछ। हाँस्नु छ्या, यस्तो हाँस्छ मैले।
खसी गयो
हाँस्नु न
खसी त गयो।
बुढा। मलाई यत्रो दिन के अरे घरदेखि ए घरमा थिइनँ, कस्तो फिल भयो तपाईँलाई? भन्नु न एकछिन,
नराम्रो त लाग्यो, के गर्ने तर?
कस्तो खालको? यता हेरेर भन्नु राम्ररी।
नराम्रो त लाग्यो तर के गर्ने, तपाईँ त आफ्नो मनले गर्ने, अब के भन्नु तपाईँले?
फोन त अलिक साम्पुची।
मैले भनेको त हुँदैन। के हो,
के भन्नु खोज्यो तपाईँले?
आज जानु भनेको खै जानु भएन, तपाईँले आफ्नो मनले यो गरेको नि।
तपाईँलाई कति ढिलो आउनु भनेको थिएँ मैले? के भन्थेँ?
अच्छा, मैले ढिलो आएको थिएँ,
1 बजी आयो तपाईँ।
1 बजी ढिलो हुन्छ।
अनि म त्यस्तो यो गर्नु पर्दैन, मैले तपाईँलाई बिहानै आउनु भन्थेन मैले।
अरे बाफ्रे, बिहान 5 बजी आउनु पर्थ्यो।
7 9 10 बजीसम्म आइपुग्नुपर्छ तपाईँ।
अच्छा,
तपाईँ केही गर्नु पनि गरेन पनि, दारी पनि काटेन, केही पनि गरेन, बाल पनि काटेन।
दारी काट्नुको बादमा पनि म यस मतलब यही मान्छे हुन्छ, दारी छ भने यही मान्छे छ।
मुछ पनि मुछ।
अहिले तपाईँ अर्को देख्दैछ, दारी काटेछ अलिकति सिनिक्क परेको देख्छ, बुझ्नुभयो?
तपाईँले देखाउनुको लागि भोलि काट्छु म।
म देख्नु लागि भोलि चाहिँ हेमन्तको दाँत सफा गर्ने दिन होइन भोलि होइन, 8 तारिक लाग्छ।
पकाऊंगी खाना
आओ मिलो सिलो सालो कच्चा
यहाँदेखि डाइरेक्ट त्यहीँ जानुपर्छ।
कच्चा धागा
धागा ड्रेस लगाओ।
यहाँबाट कति 8 बजी जस्तो निस्किनुपर्छ, 8-9 बजी।
आओ मिलो सिलो सालो कच्चा धागा रेस लगाओ एक पत्ती कच्ची।
अनि तपाईँ खेल्नुहुन्छ? आओ मिलो सिलो। तपाईँ भ्लग गर्नु त म र नानी खेल्छु, अब मेरो साथ खेल्थेँ।
मेरे साथ खेल्दिन। यस्तो होइन, यस्तो।
यस्तो यस्तो रेडी 1 2। आओ मिलो सिलो सालो कच्चा धागा रेस गयो। लु लु आओ मिलो लु लु आओ मिलो लु रेडी 1 2। रिसे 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 के लगाउँछ त्यो ओठमा त? लिप हेर, लिप बाम लगाएर छ्या होइन नानीको ओठमा हेर्नु न। लु लु आऊ फेरि ल छोडी छोडी लिप बाम लगाएको, लिप बाम आउन लु, यता आउनु, यसो खेलौँ न लु। आओ मिलो सिलो सालो कच्चा धागा रेस लगाओ।
कच्चा
आओ मिलो सिलो सालो कच्चा धागा रेस लगाओ।
आओ मिलो सिलो सालो कच्चा धागा रेस लगाओ। एक पत्ती कच्ची
के
यस्तो गर्दा गर्दा गाल मेरो पडाङ्ग हिर्कायो भने कस्तो हुँदो रहेछ।
बैंगन एक गया पानी में पकड़ी उसकी नकली में।
पानी चाहिँ भने खाना खानु थाल्नु भइसक्यो होइन, बनाउनु बित्तिकै खानुभयो किनकि उसलाई पुरा भोक लागिसकेको थियो, त्यही भएर खाना खानुहुँदैछ हो।
नानीलाई
त्यो बिल्ली हेर्नु, बिल्ली खानु।
मजाले सुतेँ नि, सुतेर चाहिँ खाने।
मलाई जस्तो पाक्यो त्यस्तै खाना खानु स्टार्ट गर्नुहुँदैछ। कस्तो बनाएछ त? आफूले बनाएको दामी।
मैले बनाएको मिठै हुन्छ नि।
अब म चाहिँ नानीलाई खाना दिन्छु होइन, नानीलाई। अनि नाना खाना दिइसके चाहिँ हामी पनि के भयो अरे?
जमिनमा त यो पक्रिन्छ।
ओइ, कहाँ बसेको त्यहाँनिर यार तिमीहरू? कहाँ बसेको? बस्नको त्यही हो। हँ? मुनि आइज। म्याउ। ओइ बिल्ली। ओइ, मुनि आइज। मुनि आइज। कस्तो सजिलो रहेछ उहाँ बसेको र दुईजना। त हामी चाहिँ खानासाना खाएर बसिरहेको छु होइन, सबैजना खाइसक्यो। बस यो के अरे अञ्जना मेरो बुच्ची बहिनीले खाएको छैन होइन, त्यो त एकदम स्प्लिस भिला हेर्नु भन्नु पनि आउँदैन नि त छ्या। त्यो हेर्नु एकदम मस्त छ, एकदम कुनामा गएर बसिरहेको छ उ हेर्नु हो,
सक्यो।
कुनामा गएर बसिरहेको छ हो। मतलब हुन्छ नि के अरे आफै अब मसिँदै ए त्यो गर्दै कस्तो खालको बेतुरेको यस्तो भन्दै हेर्दै बस्दैछ होइन। मलाई हुन्छ नि त्यहाँनिर मान्छे त्यहाँ खेल्दैछ हो, यहाँ यसलाई पो साह्रो परिसक्यो होइन। अनि अब खाना पनि खाइसक्यो, अब सुत्नुपर्छ। भोलि बिहानै उठेर चाहिँ नि जस्तो म भने उठ्ने अनि त्यस्तै ब्रस गर्ने, मुख धुने टाप होइन। अनि किनकि भोलि हामीलाई मेडिकल जानुपर्छ नि, त्यही भएर हो। त्यही भएर चाहिँ हुन्छ त गाइस, I hope तपाईँलाई यो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजको भिडियो म यहीँ एन्ड गर्दैछु, हुन्छ। अनि के अरे कस्तो भयो भिडियो प्लिज कमेन्टमा भनिदिनुहोस् होला।